नमस्कार विद्यार्थी भाइबहिनीहरू, तपाईहरू सबैजना आरामै हुनुहुन्छ नि? म पनि सन्चै छु। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा हामीहरू कक्षा 6 नेपाली विषय अन्तर्गत पाठ 10 मा रहेको कुन पाठ थियो भाइबहिनीहरू? पाठ 10 मा हो त आशाको दियो। आशाको दियो पाठसँग सम्बन्धित रहेर भाषिक संरचना र वर्णविन्यास सम्बन्धी अभ्यासहरू गर्नेछौँ। भाइबहिनीहरू सबैजनाले आफ्ना पाठ्यपुस्तकहरू पल्टाउनुहोस् त। हेर्नुहोस् त भाइबहिनीहरू, पेज सङ्ख्या कति रहेछ देखिहाल्नुभयो नि। हो, भाषिक संरचना र वर्णविन्यास पाठ पल्टाउनु भयो, अभ्यास भेटाउनु भयो, पृष्ठ सङ्ख्या 118 भेटाउनु भयो है। अब हामी विषयवस्तुतर्फ अगाडि बढ्छौँ। भाइबहिनीहरू ध्यानपूर्वक सुन्नुहोस्, बुझ्नुहोस् अनि क्रियाकलाप पनि गर्नुहोस्। अगाडि बढौँ है त। पढ्नुहोस् त भाइबहिनीहरू। आशाको दियो पाठको नाम भयो भाषिक संरचना र वर्णविन्यास। अभ्यास 1, दिइएको अनुच्छेद पढ्नुहोस् र रातो अक्षरका विभक्ति पहिचान गरी लेख्नुहोस्। भाइबहिनीहरू, म तपाईहरूलाई यहाँको अनुच्छेद पढेर सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस् अनि विषयवस्तु बुझ्नुहोस्। एकादेशमा एउटी बुढी आमा हुनुहुन्थ्यो। उहाँको कोही थिएन। उहाँको दैनिकी भनेकै घरदेखि जङ्गल जानु र फर्किनु थियो। जङ्गलमा गएर दाउरा खोजी गाउँमा लैजानुहुन्थ्यो। ती दाउरा बेचेर मुस्किलले उहाँ आफ्नो पेट पाल्नुहुन्थ्यो। अरू दिनमा जस्तै गरी एक दिन जङ्गलमा दाउरा खोज्दा उहाँले झाडीमा कुखुराको एउटा फुल भेट्टाउनुभयो। सायद त्यो वन कुखुराको फुल थियो। उहाँले त्यो फुल घर लगेर बडो जतनले राख्नुभयो। केही दिनपछि फुल राखेका ठाउँबाट उहाँले कुखुराको चल्लाको आवाज सुन्नुभयो। त्यहाँ गएर हेर्दा एउटा खुब राम्रो र रहरलाग्दो कुखुराको चल्लो देख्नुभयो। बुढी आमाले त्यस चल्लालाई आफू नखाएर पनि जिउत्यौँ गरी हुर्काउनुभयो। एक दिन कुखुरो ठुलो भएपछि त्यसले बुढीलाई भन्यो, मेरी आमा, तपाईसँग पैसा छ भने दिनुहोस् न, पसलबाट केही किनेर ल्याउँछु। कुखुराले मानिसले झैँ बोलेको सुन्दा बुढी आमा छक्क पर्नुभयो। भाइबहिनीहरू, यो कथाको अनुच्छेद कस्तो लाग्यो? पक्कै पनि रमाइलो छ। अब हामीले यो अनुच्छेदमा कहाँ कहाँ राता अक्षरका शब्द छन्, वर्ण छन्, त्यसलाई ठम्ब्याउनु पर्छ। देखिहाल्नुहुन्छ नि, एकादेशमा यो शब्दमा मा यो वर्णमा रातो अक्षर लागेको छ। यो अक्षर ख्याल गर्नुहोस् है। दोस्रो वाक्य हेर्नुहोस् त, यहाँ कुन वर्ण रातो छ? स्याबास भाइबहिनीहरू, यहाँ को यो अक्षर रातो लागेको छ। यसै गरी तेस्रो वाक्यमा हो त, उहाँको यो शब्दमा, उहाँको शब्दमा को अक्षरमा रातो लागेको छ। यसै गरी भन्दै जानुहोस् त भाइबहिनीहरू। स्याबास, देखि, मा, ले अनि बाट, ले, लाई, री, बाट। हो, रातो अक्षरका विभक्ति रहेछन् यिनीहरू, विभक्ति रहेछन्। हेर्नुहोस् त, मा, को, को, देखि, यिनीहरू विभक्ति रहेछन्। ठम्ब्याउन सक्नुहुन्छ है। अब यसपछि हामीलाई के निर्देशन दिएको छ हेरौँ त। माथिको अनुच्छेदमा कुन विभक्ति सबैभन्दा धेरै पटक प्रयोग भएको छ, त्यो कति पटक प्रयोग भएको छ? एकपल्ट मात्र प्रयोग भएका विभक्ति कुन कुन हुन् लेख्नुहोस्। भाइबहिनीहरू हेर्नुहोस् त, यहाँ गन्नुहोस् त भाइबहिनीहरू, मा कति पटक प्रयोग भएको छ? एक पटक, दुई पटक। अनि को, को अरू पनि छ कि खोजौँ त। ओ यसै गरी भाइबहिनीहरू तपाईहरूले रातो अक्षरका विभक्ति चिन्हहरू कति पटक प्रयोग भएका छन् गन्दै गर्नुहोस्। म पनि यहाँ तपाईलाई विषयवस्तु देखाउँदै जान्छु। हेर्नुहोस् त, यहाँ तालिका देख्नुभयो, विभक्ति अनि विभक्ति प्रयोग भएको पटक भन्नुहोस् है त गनेर। विभक्ति मा कति पटक प्रयोग भएको छ भन्नुहोस् त भाइबहिनीहरू। दुई पटक, स्याबास। को पो विभक्ति कति पटक प्रयोग भएको छ भन्नुहोस् त? अवश्य पनि दुई पटक। देखि, देखि चाहिँ एक पटक मात्र प्रयोग भएको छ। ले भन्नुहोस् त? दुई पटक। बाट विभक्ति कति पटक प्रयोग भएको छ गर्नुहोस् त? बाट विभक्ति पनि दुई पटक प्रयोग भएको छ। लाई विभक्ति नि एक पटक प्रयोग भएको रहेछ। अनि री, हेर्नुहोस् त त्यहाँ मेरी, री, री विभक्ति एक पटक हो। कुनै विभक्ति दुई पटक, कुनै विभक्ति एक पटक प्रयोग भएका रहेछन्। अब हामीलाई अझै प्रश्नले केही मागिरहेको छ, त्यो कति पटक प्रयोग भएको छ? एकपल्ट मात्र प्रयोग भएका विभक्ति कुन कुन हुन्? एक पटक मात्र प्रयोग भएका देखि अनि भन्नुहोस् त हो लाई, री। अब उत्तर हेर्नुहोस् त भाइ बहिनीहरू, मा, को, ले, बाट यी विभक्तिहरू दुई दुई पटक प्रयोग भएका छन्। अनि हेर्नुहोस् त देखि, लाई, री यी विभक्ति चाहिँ एकपल्ट मात्र प्रयोग भएका छन्। भाइ बहिनीहरू सकिहाल्नुहुन्छ नि, आफ्नो पाठ्यपुस्तक हेरेर पनि क्रियाकलाप गर्न सक्नुहुन्छ। अब यहाँ विषयवस्तु हेरेर पनि बुझिहाल्नुभयो। अब अर्को अभ्यासतिर अगाडि बढौँ। हेर्नुहोस् है त, पढ्नुहोस् त। उपयुक्त ठाउँमा ठिक विभक्ति भरी तलका वाक्यहरूको पुनर्लेखन गर्नुहोस्। हो, ठिक ठाउँमा हामीले विभक्ति लेख्नु पर्यो अनि वाक्यलाई पुनर्लेखन गर्नु पर्यो। पुनर्लेखन गर्नु भनेको दोहोऱ्याएर लेख्नु त हो नि। पाठ्यपुस्तकमा हामीलाई अभ्यास दिएको छ, हामीले आफ्नो कापीमा सफासँग शुद्धसँग लेख्नु पर्यो। हो त, विभक्ति चिन्ह मिलाएर लेख्नु पर्यो। भाइ बहिनीहरू अब छलफल गर्दै क्रियाकलाप अगाडि बढाउँ। मैले भाइ भेटेको छैन, मिलेको छ त वाक्य? पक्कै पनि मिलेको छैन। मैले भाइ भेटेको छैन, यो वाक्य त मिलेन नि। अनुमान गर्नुहोस् त उत्तर के हुन्छ? हेर्नुहोस् पनि है त। मैले भाइलाई भेटेको छैन। हेर्नुहोस् त, प्रश्नमा लाई छैन, भाइ मात्र छ। यहाँ हामीले भाइलाई लाई थपेर यो विभक्ति चिन्ह थपेर वाक्य पुरा गर्यौं अनि पुनर्लेखन गर्यौं। भाइ बहिनीहरू अहिले तपाईहरू विषयवस्तु बुझ्दै जानुहोस् अनि एकछिनपछि तपाईहरूले आफ्नो कापीमा क्रियाकलाप पनि लेख्न सक्नुहुन्छ, अभ्यास पनि गर्न सक्नुहुन्छ। अहिले छलफल मात्रै गरौँ। हरि काठमाडौँ देखेको छ। हेर्नुहोस् त, हरिले काठमाडौँ देखेको छ। अब अर्को प्रश्न, बुबा म राम बुबा र म चिन्नुहुन्छ, भयो त? अलि मिलेको छैन, के थप्नुपर्छ होला? पक्कै पनि तपाईको अनुमान सही छ। उत्तर हेर्नुहोस् त, रामले बुबा र मलाई चिन्नुहुन्छ। यहाँ त दुई ठाउँमा थप्नु पर्यो। रामले, हेर्नुहोस् त, हामी राम कर्ता, काम गर्नेवालालाई कर्ता भन्ने गर्छौँ। रामले एक ठाउँमा यहाँ थपियो, अर्को ठाउँमा मलाई लाई थपियो। प्रश्न ग पढ्नुहोस् त भाइ बहिनीहरू। पासाङ टेबुल किताब राख्यो, मिलेको छ त? मिलेको छैन। अब मिलाएर भन्नुहोस् त, उत्तर पनि हेर्नुहोस्। पासाङले एक ठाउँमा हामीले यहाँ ले थप्यौँ, टेबुल मा थप्यौँ, किताब राख्यो। पासाङले टेबुलमा किताब राख्यो। बुझिरहनु भएको छ? अब अगाडि हेरौँ। पर्सि विद्यालय सुरु हुन्छ। भन्नुहोस् त, यहाँ के छुटिरहेको छ? पक्कै पनि पर्सिदेखि विद्यालय सुरु हुन्छ अथवा पर्सिबाट विद्यालय सुरु हुन्छ। जुन लेख्दा पनि हुन्छ, देखि भर्दा पनि भयो, बाट भर्दा पनि भयो। यहाँ मिलाउनु पर्ने ठाउँमा कि देखि लेखौँ अथवा बाट लेखौँ। पर्सिदेखि विद्यालय सुरु हुन्छ। हामीले विभक्ति चिन्ह मात्र मिलाइरहेका छौँ, त्यो कुरालाई पनि ख्याल गर्नुहोस्। अब अर्को हेरौँ त प्रश्न, पढ्नुहोस् त। अञ्जली सुम्निमा साथी ठान्छिन्। अञ्जलीले सुम्निमालाई साथी ठान्छिन्, होइन त? नमुना उत्तर पनि हेर्नुहोस्। अञ्जलीले सुम्निमालाई साथी ठान्छिन्। अब अर्को प्रश्न, केटो कैँची साथी कपाल काट्यो। कस्तो नमिलेको वाक्य है, भन्न पनि अप्ठ्यारो अप्ठ्यारो लाग्ने। केटो कैँची साथी कपाल काट्यो। भाइ बहिनीहरू उत्तर पहिचान गर्नुहोस् त, उत्तर ख्याल गर्नुहोस् त। ल हेर्नुहोस् है त। केटाले कैँचीले साथीको कपाल काट्यो। केटाले कैँचीले साथीको कपाल काट्यो। ले विभक्ति, यहाँ पनि ले विभक्ति, यहाँ को विभक्ति। यसरी हामीले विभक्ति राखेर वाक्य मिलाइरहेका छौँ। हाम्रो घर छेउ ठुलो पसल छ। हाम्रो घर छेउ ठुलो पसल छ। उत्तर हेरौँ है त। हाम्रो घर छेउमा ठुलो पसल छ। भाइ बहिनीहरू, हामीले कुन विभक्ति कहाँ भर्यौँ भन्नुहोस् त? स्याबास, हो त, छेउमा मा विभक्ति हामीले भर्यौँ र वाक्य पुनर्लेखन गर्यौँ। बुझिरहनु भएको छ है। काका धरान हिँडेर काकडभिट्टा आइपुग्नुभयो। काका धरान हिँडेर काकडभिट्टा आइपुग्नुभयो। के थप्नुपर्छ होला अनुमान गर्नुहोस् त, अनि उत्तर पनि हेर्नुहोस्। हो त, काका धरानदेखि हिँडेर काकडभिट्टा आइपुग्नुभयो। हो, यहाँ देखिको सट्टा बाट पनि राख्न सकिन्छ। काका धरानबाट हिँडेर काकडभिट्टा आइपुग्नुभयो, त्यो पनि मिल्छ। देखि अथवा बाट, यी दुवै विभक्ति चिन्ह हुन्। मनोज दिदी र म घर बोलाउनु भएको छ। कहाँ थप्नुपर्छ होला? मनोजले दिदी र म भन्नुहोस् त। स्याबास, मलाई घर बोलाउनु भएको छ। अझै के थप्नुपर्छ कि ख्याल गर्नुहोस् त। मनोजले दिदी र मलाई घरमा बोलाउनु भएको छ। घरमा बोलाउनु भएको छ। ले, लाई, मा, यो पनि विभक्ति नै भयो। विद्यार्थी भाइबहिनीहरू, हामीले अभ्यास 2 मा जहाँ विभक्ति चिन्ह छुटेका छन् त्यसलाई मिलाएर वाक्यको पुनर्लेखन गर्ने अभ्यास सिक्यौँ। यसो गर्न अब सकिहाल्नुहुन्छ, वाक्य पुनर्लेखन गर्न सकिहाल्नुहुन्छ। भाइबहिनीहरू, अहिले कक्षा सकिएपछि फुर्सदको समयमा पुनर्लेखन गर्नुहोला। अहिले छलफल गर्दै विषयवस्तु बुझ्दै जाउँ। अब हामी अर्को अभ्यासतर्फ अगाडि बढ्छौँ। हेर्नुहोस् है त, पढ्नुहोस् त। माथिका संवादमा प्रयुक्त 7वटा विभक्ति टिपेर वाक्यमा प्रयोग गर्नुहोस्। भाइबहिनीहरू, हामी एकपटक पाठतर्फ फर्कौँ। भाइबहिनीहरूलाई बुझ्न सजिलो होस् भनेर मैले पाठको अन्तिम खण्डबाट केही संवादहरू नमुनाका रूपमा ल्याएको छु। यो त उदाहरण मात्रै हो। तपाईँले पाठको सुरुको खण्डबाट अथवा बीचको भागबाट अथवा अन्तिमबाट जहाँबाट अभ्यास गर्दा पनि हुन्छ, तर 7वटा विभक्ति चिन्हहरू चाहिँ टिप्नु पर्यो, यसलाई टिपोट गर्नु पर्यो। हेर्नुहोस् है त नमुना, हेर्नुहोस् त। सबैजनाले भने, सबैजना भनेको छ संवादमा, शुभ प्रभात गुरुआमा। सविता, मेरा प्यारा विद्यार्थी भाइबहिनीहरूलाई शुभ प्रभात। आजको दिन सबैको शुभ रहोस्। ल, आज त चमेली पनि आइछिन्, तिमीलाई सन्चो भएन कि के हो? चमेली, सन्चै छु गुरुआमा। अभिनव, भर्खरै बिरामी फेरि सन्चो रे, हिहिहि। सबै गलल्ल हाँस्छन्। सविता, तिमीहरूको अरूलाई उडाउने बानी चाहिँ कहिल्यै हटेन है। साथीभाइसँग मिलेर बस्नु, एक अर्काका दुःखमा सहयोगी बन्नु, विनम्र हुनु त कता हो कता, सधैँ होहल्ला मात्र गर्यो। यसरी असल मान्छे बनिएला त? भाइबहिनीहरू, यहाँको कुराकानी अर्थात् संवादबाट हामीले 7वटा विभक्ति चिन्ह टिपोट गर्नुपर्छ। यहाँ लाई अनि फेरि अर्को लाई नै प्रयोग भएको रहेछ। को, लाई, का, मा। हेर्नुहोस् त, राता अक्षर विभक्ति चिन्ह हुन्, विभक्तिहरू हुन्। यसरी हामीले वाक्यमा प्रयोग भएका विभक्तिहरूलाई चिन्न सिक्नुपर्छ, ठम्याउन सक्नुपर्छ अनि प्रश्नको निर्देशनलाई बुझेर कापीमा लेख्ने अभ्यास पनि गर्नुपर्छ। भाइबहिनीहरू, अझै अगाडि हेर्नुहोस् त। हो, यहाँ पनि अब म तपाईहरूलाई विभक्तिको बारेमा मात्रै कुरा गर्छु। को, अर्को भन्नुहोस् त, मा, ले, म्रा, तिम्रा, तिमी, रा, तिम्रा। भाइ बहिनीहरू, तिमी शब्दमा रा विभक्ति लागेर तिम्रा शब्द बनेको छ। हो, यसै गरी हेर्नुहोस् त, तपाईँ देखिरहनु भएको छ, यसलाई टिपोट गर्नुहोस्। यहाँनिर पनि हामी विभक्तिका बारेमा मात्रै कुरा गरौँ, लाईका बारेमा त धेरै कुरा भए। भर्खरै हामीले रा विभक्तिका बारेमा पनि कुरा गऱ्यौँ। अब यहाँ चाहिँ हेर्नुहोस् त, को, कि, मा यस्ता विभक्ति चिन्ह प्रयोग भएका छन्, राता अक्षरमा छन्, चिन्न सकिहाल्नुहुन्छ। हेर्नुहोस् त, अब विभक्तिहरूको टिपोट गर्दै जाउँ। लाई, को, का, मा, ले, अर्को के रहेछ भन्नुहोस् त भाइ बहिनीहरू? हो त, रा, तिमी, रा, तिम्रा, हामी, रा, हाम्रा, रो, मेरो, देखि। विद्यार्थी भाइ बहिनीहरू, यी त भए विभक्ति चिन्हहरू। हामीले टिपोट गर्ने तरिका पनि सिक्यौँ। अब कसरी वाक्यमा प्रयोग गर्ने होला? यसलाई वाक्य बनाउने त हो नि। केही नमुनाहरू यहाँ मैले ल्याएको छु, हेर्नुहोस् त, पढ्नुहोस् त भाइ बहिनीहरू। ले, अनि वाक्य पनि हेर्नुहोस् त, कलाले कापी किनिन्, कलाले कापी किनिन्, लेमा रेखाङ्कन पनि गरिएको छ। यसरी सजिलो किसिमले छोटा वाक्यमा वाक्य निर्माण गर्न सकिहाल्नुहुन्छ। अब अर्को पनि हेरौँ है त, पढ्नुहोस् त। हो, विभक्तिमा, अनि वाक्य पनि पढेर सुनाउनुहोस्। चरो रुखमा बस्यो, मा विभक्तिमा रेखाङ्कन गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यसै गरी अर्को वाक्य हेर्नुहोस् त, पहिला विभक्ति भन्नुहोस् अनि वाक्य हेर्नुहोस्। पढ्नुहोस् त, यहाँ डोल्माको झोला छ, यहाँ डोल्माको झोला छ। रेखाङ्कन कहाँनिर गरिएको रहेछ? स्याबास, को विभक्ति हो, त्यसैले रेखाङ्कन गरियो। भाइ बहिनीहरू, यही तरिकाले तपाईहरूले विभक्ति टिपोट गर्ने अनि विभक्तिलाई प्रयोग गरेर वाक्य रचना अथवा वाक्य बनाउने अभ्यास पनि गर्न सकिहाल्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म के के कुराहरू सिक्यौँ भन्नुहोस् त? हो, हामीले विभक्ति पहिचान गर्न सिक्यौँ, विभक्तिलाई चिन्ने तरिका सिक्यौँ अनि उपयुक्त ठाउँमा विभक्ति भरी वाक्यलाई पुनर्लेखन गर्न सिक्यौँ। पाठबाट विभक्तिको पहिचान गर्न सिक्यौँ, कापीमा टिपोट गर्न सिक्यौँ अनि तिनलाई वाक्य बनाउन पनि सिक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी थप विषयवस्तुहरू सिक्दै जान्छौँ। अगाडि हेर्नुहोस् है त। हेर्नुहोस् त, अभ्यास 4 पढ्नुहोस्। अनुच्छेदमा रेखाङ्कन गरिएका शब्द टिप्नुहोस् र कर्ता र कर्मकारक पहिचान गरी तालिका बनाई लेख्नुहोस्। भाइबहिनीहरूलाई एकैपटक अभ्यास गर्न गाह्रो होला भनेर मैले केही उदाहरणहरू ल्याएको छु। हेर्नुहोस् है त नमुना। अनुजले साथीको मोबाइल हरायो। हेर्नुहोस् त, अनुजले साथीको मोबाइल हरायो। यहाँ रातो शब्द, रातो लागेको शब्द हेर्नुहोस् त, अनुज। त्यसै गरी अगाडि हेर्नुहोस् त, अनुजको काम के छ यहाँ? साथीको मोबाइल हराउने काम कसले गरेको छ? पक्कै पनि साथीको मोबाइल हराउने काम अनुजबाट भएको हो। अनुजले यो काम गरेको छ। काम गर्ने व्यक्ति अनुज हो अनि यसलाई कर्ताकारक भनिन्छ। दोस्रो वाक्य हेर्नुहोस्, पुष्पाले भाइलाई सम्झाइन्। यहाँ भाइ रातो अक्षर देखिरहनु भएको छ, भाइलाई रातो रङमा देखिरहनु भएको छ। हो, लाई यता पढौँ त, कामको असर कसको भाइ? पुष्पाको भाइ। कसले सम्झाउने काम गरेको छ? पुष्पाले। पुष्पा कर्ताकारक भयो त हामीले बुझिहाल्यौँ। अनि कामको असर कहाँ पर्यो? भाइमाथि परेको छ, त्यसैले कामको असर पर्ने कर्मकारक भयो। हामीले यहाँ यति नै कुरा बुझ्छौँ र यसका आधारमा क्रियाकलापहरू गर्छौँ। पढ्नुहोस् त, यो तपाईँको पाठ्यपुस्तकमै भएको अभ्यास हो।
भाइ खाजा खान्छ। उसले बहिनीलाई बोलाउँदा उनीहरू चौरमा खेल्छन्। बहिनीले उसका साथीहरू पनि बोलाउँछिन्। बहिनीले उसका साथीहरू पनि बोलाउँछिन्। साथीहरू पनि केही बेर खेल्छन्। साँझ हुन्छ। आमा उनीहरूलाई बोलाउनुहुन्छ। उनीहरू घर जान्छन्। उनीहरू खाना खान्छन्। भाइ बहिनीहरू, यहाँ ख्याल गर्नुहोस् त, रेखाङ्कन गरिएका शब्दहरूमा भाइ यो शब्दमा विभक्ति प्रयोग भएको छैन। खाजा यो शब्दमा पनि विभक्ति चिन्ह प्रयोग भएको छैन। अब यो वाक्यलाई हेर्नुहोस् त, स्याबास, थाहा पाइहाल्नुभयो। उसले ले विभक्ति, बहिनीलाई लाई विभक्ति, फेरि उनीहरू यहाँ विभक्ति प्रयोग भएको छैन। हो, यी कुराहरू पनि बुझ्नुपर्छ। अब अगाडि हामीलाई के भनेको छ हेरौँ त। वाक्यमा काम जसले गर्छ त्यो नै कर्ताकारक हुन्छ। मैले सुरुमा पनि यो तालिका देखाएँ, हेर्नुहोस् त। वाक्यमा जसले काम गर्छ त्यो कर्ताकारक हुन्छ। कामको असर पर्ने कर्मकारक हुन्छ। कामको असर भन्नाले हेर्नुहोस् त, पुष्पाले सम्झाउने कामको प्रभाव अथवा असर कोमा परेको छ, कसमाथि परेको छ? भाइमा परेको छ। कामको असर पुष्पाले भाइलाई सम्झाउँदा कामको असर पर्ने व्यक्ति को हो? भाइ हो। यसरी बुझ्नुहोस्। यी वाक्यमा पनि तपाईहरूले यसै गरी बुझ्नुपर्छ। हो, कामको असर पर्ने कर्मकारक हुन्छ। कर्ता र कर्मकारकमा विभक्ति लाग्न पनि सक्छ र नलाग्न पनि सक्छ। यो कुरालाई पनि ख्याल गर्नुहोस्। कर्ता र कर्मकारकमा विभक्ति लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। यहाँ पनि त्यस्तै भएको छ। भाइ खाजा खान्छ, यहाँ विभक्ति प्रयोग भएको छैन। उसले बहिनीलाई बोलाउँदा हेर्नुहोस् त, ले विभक्ति, लाई विभक्ति, उनीहरू विभक्ति चिन्हको प्रयोग भएको छैन। हो, यसरी बुझ्नुपर्छ। अब हेर्नुहोस्, कर्ताकारक, कर्मकारक। जसले काम गर्छ कर्ताकारक हुन्छ, जसमा कामको असर पर्छ, प्रभाव पर्छ, कर्मकारक हुन्छ। तपाईले भर्खरै देख्नुभएको अनुच्छेदबाट हेर्नुहोस् त, यो अनुच्छेदलाई अब तालिकीकरण गरिएको छ, तालिका बनाइएको छ। कर्ताकारक र कर्मकारकको रूपमा यहाँ तालिका भए। भाइ बहिनीहरू, तपाईहरूले आफ्नो पाठ्यपुस्तक पनि सँगसँगै हेर्नुहोस्। भाइ कुन कारक भयो? कर्ताकारक। यसै गरी कर्मकारक खाजा। उसले ले विभक्ति भयो, उस, यहाँ रेखाङ्कन पनि देख्नु भएको छ, कर्ताकारक। बहिनीलाई कर्मकारक, उनीहरू कर्ताकारक। यही तरिकाले तपाईहरूले यसरी तालिका बनाएर कर्ताकारक र कर्मकारक यी शब्दलाई मात्र लेख्दा भइहाल्छ। भाइ बहिनीहरू, विषयवस्तु पक्कै पनि बुझ्नुभयो होला। अब तपाईहरू कर्ताकारक र कर्मकारक चिन्न सक्ने भइसक्नुभयो। थप अभ्यास पनि गरौँला, अगाडि हेर्दै जानुहोस् है त। अभ्यास 5। भाइ बहिनीहरू, अब हामी अभ्यास 5 मा केन्द्रित भएर कारक चिनेर खाली ठाउँमा लेख्छौँ। हेर्नुहोस् त, पढ्नुहोस् त, गुरुले कथा पढाउनु भयो। अब यहाँ हामीहरूले कारक पहिचान गर्नुपर्छ। गुरुले कर्ता कारक, अनि कथा के हुन्छ होला? यहाँ कथा शब्दमा विभक्ति प्रयोग भएको छैन। भर्खरै हामीले बुझिसकेका छौँ, विभक्ति चिन्हको प्रयोग कर्ता र कर्मकारकमा नहुन पनि सक्छ। अब के भयो? कथा कर्मकारक भयो। हेर्नुहोस् त, ख पहिचान गर्नुहोस् त, कुन कुन कारक होलान्, उनीहरू कुन कारक हो? काम त उनीहरूले गरेका छन् नि त, काम गर्ने उनीहरू भए। अनि के भयो? कर्ता कारक भयो। घरमा भाइ बहिनीहरू, हामीले यो छलफल त गरिसकेका छैनौँ, तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर थप अभ्यास पनि ल्याएको छु मैले। घरमा मा विभक्ति प्रयोग भएको कारक अधिकरण कारक हुन्छ, बुझ्दै गर्नुहोस् है त। काठमाडौँबाट पोखरा जाने बस छुटियो, बस छुट्यो। हेर्नुहोस् त, काठमाडौँबाट अपादान कारक, यसले दूरी, स्थान, स्थान भनेको ठाउँ त हो, काठमाडौँ पनि ठाउँ भयो, र समयलाई छुट्याउने काम गर्छ। काठमाडौँबाट पोखरा जाने बस छुट्यो। अब अर्को हेर्नुहोस्, भाइले चम्चाले भात खायो। भाइ बहिनीहरू, सेतो पाटीमा हेर्नुहोस् त, म केही थप कुराहरू बुझाउँछु।
भाइले चम्चाले। हेर्नुहोस् त, ले ले, यी दुवै ले विभक्ति हुन्, दुवै ले विभक्ति हुन्, तर यहाँ कर्तासँग प्रयोग भएको छ ले विभक्ति, अनि यो शब्दमा चाहिँ हेर्नुहोस् त साधनसँग प्रयोग भएको छ। कर्तासँग ले विभक्ति प्रयोग हुँदा प्रथम विभक्ति हो। यसै गरी साधनसँग ले विभक्ति प्रयोग हुँदा त्यो तृतीय विभक्ति हुन्छ। यी कुराहरू पनि तपाईहरू सँगसँगै बुझ्दै जानुहोस्। हेर्दा उस्तै देखिन्छ, तर विभक्ति चिन्ह कहाँ प्रयोग भएको छ, कसरी प्रयोग भएको छ, यो कुरालाई पनि तपाईहरूले ठम्याउनु पर्छ। यहाँ त्यस्तै अवस्था छ। भाइले चम्चाले भात खायो। हेर्नुहोस् त, भाइले कर्ताकारक, यसै गरी चम्चाले करणकारक। भाइले ले विभक्ति प्रथम विभक्ति हो, यो पनि बुझ्नुहोस्। अनि चम्चाले यो चाहिँ तृतीय विभक्ति हो, तेस्रो विभक्ति हो। उनका घरमा पूजा छ। भन्नुहोस् त भाइ बहिनीहरू, उत्तर के हुन्छ यसको? ठम्याउनुहोस् है त। उनका कर्ताकारक, घरमा अघि पनि आएको थियो, मा विभक्ति लागेपछि अधिकरण कारक हुन्छ, यसलाई पनि बुझ्नुहोस्। भाइ बहिनीहरू, अब तपाईहरूका लागि केही थप अभ्यास छन्, यसलाई टिपोट गर्नुहोस् त। दिएका वाक्य पढ्नुहोस् र कारकका नाम लेख्नुहोस्। तपाईहरूले कारकको नाम चिनेर लेख्नु पर्यो। हेर्नुहोस् त, रेखाङ्कन गरिएका शब्दहरू पनि हेर्नुहोस्, टिपोट गर्दै जानुहोस्। गुरुले सबैलाई खेल खेलाउनु भयो। दीपिकाले खाना पकाइन्। कमलले भाइलाई किताब दियो। भाइ बहिनीहरू टिपोट गर्नुभयो होला। अब यसलाई कारक चिनेर लेख्ने काम गर्नु पर्यो। अहिले होइन, केही बेर पछि अभ्यास गर्नुहोस्। अब अर्को प्रश्नमा जाउँ, पढ्नुहोस् त। अनुच्छेद पढ्नुहोस् र ज्ञ एवं ज्ञ प्रयोग भएका शब्दको छुट्टा छुट्टै सूची बनाउनुहोस्। भाइ बहिनीहरू अनुच्छेद हेरौँ है त, सँगसँगै पढ्दै पनि जानुहोस्। म पढेर सुनाऊ? हुन्छ हुन्छ, म सुनाउँछु, सुन्नुहोस् है त। ज्ञासराजले ज्ञान गुणका धेरै कुरा बुझेको छैन, तर ऊ ज्ञान विज्ञानका कुरालाई अवज्ञा गर्दैन। उसले आफ्ना भाइलाई चाहिँ ज्ञानी बनाउने विचार राखेको छ। ऊ भाइको विज्ञतामा मक्ख छ। आफू भने गलामा ग्याटिस झुन्ड्याएर ग्याटवाला जुत्तामा सजिएर बजार जान्छ। आमाको आज्ञा अनुसार बजारबाट ग्यास लिएर आउँछ। कति सजिलो अभ्यास है। हामीले ज्ञ र ज्ञ उच्चारण उस्तै उस्तै लाग्न सक्छ। हेर्नुहोस् त, वर्ण हेर्नुहोस् त भाइ बहिनीहरू, ज्ञ ज्ञ, ज्ञ वर्णबाट बनेका शब्द अनि ज्ञ वर्णबाट बनेका शब्द। अब हामीले यी वर्ण पहिचान गरेर टिपोट गर्नु पर्यो। बुझिहाल्नुहुन्छ। टिपोट गरिसक्नु पनि भयो होला, अगाडि हेर्दै जानुहोस्। हेर्नुहोस् त, ज्ञ लागेका शब्द के के हुँदा रहेछन्। ग्यासराज, अर्को के रहेछ हेर्नुहोस् त, ग्याटिस हो त, ग्याठवाला, ग्यास। अब यसै गरी ज्ञ वर्ण, ज्ञ वर्ण प्रयोग भएको शब्द कुनै सुरुमा होलान्, कुनै बीचमा होलान्, कुनै अन्ततिर पनि होलान्, कहाँ कहाँ प्रयोग भएको छ हेरौँ है त। ज्ञान गुण, ज्ञान विज्ञान, स्याबास, ज्ञानी पनि त हो नि। अवज्ञा छुटेछ। ज्ञानी, विज्ञता, आज्ञा। हेर्नुहोस् त, कुनै सुरुमा प्रयोग भएका छन्, कुनै बीचमा प्रयोग भएका छन्, कतै चाहिँ अन्त्यमा प्रयोग भएका छन्। यहाँ ज्ञा पनि त्यस्तै छ, यहाँ सुरुमा प्रयोग भयो, यहाँ पनि सुरुमा, यहाँ पनि सुरुमा, यहाँ पनि सुरुमा। यहाँ ज्ञा सुरुमा मात्रै प्रयोग भएको छ। अनि ज्ञ वर्ण, यहाँ ज्ञ कहाँ प्रयोग भएको छ बुझिहाल्नु भयो। यसै गरी ज्ञ वर्ण चाहिँ सुरुमा, बीचमा, अन्त्यमा जहाँ पनि प्रयोग हुन सक्दो रहेछ। यसरी तालिका बनाउन सकिहाल्नुहुन्छ। कति सजिलो अभ्यास है।
अब अर्को अभ्यास हेरौँ। सुनाइ पाठ 10। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले पहिला पाठ सुन्नुहुन्छ अनि सुनेको आधारमा सुनाइ पाठ 10 लाई सुन्नुहुन्छ। सुनेका आधारमा अभ्यास गर्नुपर्छ। ध्यानपूर्वक सुन्नुहोस् है त। यो अभ्यास सुनेपछि, यो पाठ सुनेपछि हामीले अभ्यास पनि गर्नुपर्ने हुन्छ।
सुनाइ पाठ 10, गिलासको तौल। निशा गुरुआमा हातमा पानी भएको गिलास लिएर कक्षामा प्रवेश गर्नुभयो। अब पानी आधा भरी छ कि आधा रित्तो छ भनेर सोध्नुहुन्छ मिसले। अप्पुले जान्ने भएर दिव्यको कानमा खुसखुसायो। गुरुआमाले त्यस गिलासको पानी पिउनुभयो र सोध्नुभयो, यो गिलासको तौल कति छ? धेरै विद्यार्थीले हात उठाए। गुरुआमाले हात उठाउने सबैलाई पालै पालो बोल्न अनुमति दिनुभयो। बबिताले गिलासको तौल 200 ग्राम भनिन्। मनिषले आधा किलो भने। उपमाले 300 ग्राम भनिन्। फुर्वाले 250 ग्राम भने। चित्रलेखाले 3 पाउ भनिन्। यालुङहाङले 1 किलो भने। नयनाले 100 ग्राम भनिन्। नुच्छेमानले 600 ग्राम भने। यसरी अप्पु, दिव्य र अरूले पनि आआफ्नो विचार राखे। गिलासको तौल समग्रमा 100 ग्रामदेखि 1 किलोसम्म देखियो। अन्त्यमा गुरुआमाले भन्नुभयो, खासमा यस गिलासको वास्तविक तौल महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा त यो गिलास मैले कति समय बोक्छु भन्ने कुरासँग सम्बन्धित छ। मैले यो गिलास 1-2 मिनेट मात्र बोक्ने हो भने यो अत्यन्त हल्का छ। यसलाई 1 घन्टासम्म बोक्ने हो भने मेरो हात दुख्न सुरु गर्छ। दिनभरि उचालिराख्ने हो भने यो अति गह्रौँ हुन्छ। मेरो हात कटकटी खान्छ। त्यसपछि म उचालिराख्न असमर्थ हुन्छु र गिलास मेरो हातबाट खस्छ होला। निशा गुरुआमाको विश्लेषणमा सबैले सहमति जनाए। हुन पनि साँच्चै त्यस्तै हुन्छ। त्यसपछि गुरुआमाले थप्नुभयो, हेर्नुहोस् भाइ बहिनीहरू, तनाव, चिन्ता, ईर्ष्या, पीर, शङ्का, रिस, उत्तेजना आदि सबै कुरा यो गिलास उचाले जस्तै हो। गिलासको तौल जस्तै त्यस्ता कुराहरू मनमा जति धेरै भेर्लियो त्यो उति नै गह्रौँ हुँदै जान्छ। हो, जीवनमा त्यस्ता कुराहरू आइलाग्छन्, तर तिनलाई जति सक्दो छिटो छोड्दै जानुपर्छ। अन्यथा जति लामो बेरसम्म मनमा बोकिराख्यो त्यो यति गह्रौँ हुन्छ, कहिलेकाहीँ त त्यसको भार हाम्रो जीवनले थेग्न पनि सक्दैन।
विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले भर्खरै सुनाइ पाठ 10 सुन्नुभयो। अब यसका आधारमा जोडा मिलाउने अभ्यास गर्नुपर्छ। हो, सुनाइ बोलाइ खण्डमा यो अभ्यास देखिरहनु भएको छ। जोडा मिलाउनुहोस् त। सँगसँगै म पनि तपाईहरूलाई छलफल गर्दै विषयवस्तुलाई अगाडि बढाउँछु। पढ्नुहोस् त भाइबहिनीहरू, गिलासको तौल कसले कति भने जोडा मिलाउनुहोस् भनेको छ। बबिता, मनिष, नयना, नुच्छेमान, यालुङहाङ, चित्रलेखा उनीहरूले गिलासको तौल कति कति भनेका छन्। तपाईहरूले विषयवस्तु सुनेर, सुनाइ पाठ सुनेर ठम्याइसक्नु भएको छ। बबिताले कति भनेकी छिन्? स्याबास, 200 ग्राम। अनि मनिषले कति भनेका छन्? हो त, मनिषले आधा किलोको अनुमान गरेका छन्। नयनाले के भनिन् होला? उनको अनुमान छ 100 ग्राम भन्ने। अनि नुच्छेमानले हो 600 ग्राम। यालुङहाङले 1 किलोको अनुमान गरेका छन्। अनि चित्रलेखा भन्दैछिन् 3 पाउ जति होला। एउटै गिलासको तौल पनि कति धेरै फरक होला भन्ने अनुमान भएको होला है। हो, आफ्नो विचार त हो नि। त्यो विषयवस्तु हामीले बुझिसक्यौँ। यसरी तपाईहरूले सुनाइ पाठ 10 का आधारमा जोडा मिलाउने अभ्यास गर्न सकिहाल्नुहुन्छ। अब प्रश्नोत्तर सम्बन्धी अभ्यास पनि गरौँ। सुनाइ पाठ 10 का आधारमा दिइएका प्रश्नहरूको उत्तर भन्नुहोस्। क, अप्पुले दिव्यको कानमा मुख लगेर के भन्यो? ख, गुरुआमाले कसलाई बोल्ने अनुमति दिनुभयो? ग, फुर्बाका विचारमा गिलासको तौल कति रहेछ? घ, गिलास 1 घण्टासम्म उचालिराख्दा के हुन्छ? ङ, गिलास कति बेला हातबाट खस्छ होला? च, के कस्ता कुराहरूलाई जति सक्दो चाँडो छोड्दै जानुपर्छ? भाइ बहिनीहरू, यी प्रश्नको उत्तर अब तपाईहरूले भन्नुपर्ने हुन्छ। अप्पुले दिव्यको कानमा मुख लगेर के भन्यो?
भन्नुहोस् त। स्याबास, अपुले दिव्याको कानमा मुख लगेर आधा पानी भरी छ कि आधा रित्तो छ भनेर मिसले सोध्नुहुन्छ भनेको थियो। तपाईहरूले पक्कै पनि उत्तर मिलाउनु भयो। गुरुआमाले कसलाई बोल्ने अनुमति दिनुभयो? भन्नुहोस् त, भन्नुहोस्। हो नि त, गुरुआमाले सबैलाई बोल्ने अनुमति दिनुभयो। अनि अर्को प्रश्न अब, फुर्बाका विचारमा गिलासको तौल कति रहेछ? स्याबास, मिलाइसक्नुभयो। फुर्बाका विचारमा गिलासको तौल 250 ग्राम रहेछ। गिलास एक घन्टासम्म उचाली राख्दा के हुन्छ? गुरुआमाले के भनिरहनु भएको थियो? हो, उत्तरलाई ठम्ब्याउनुहोस् है। गिलास एक घन्टासम्म उचाली राख्दा हात दुख्न सुरु हुन्छ। गिलास कति बेला हातबाट खस्छ होला? भन्नुहोस् त भाइ बहिनीहरू। गिलास दिनभरि उचाली राख्दा हातबाट खस्छ होला। सक्नुहुन्छ है। के कस्ता कुराहरूलाई जति सक्दो चाँडो छोड्दै जानुपर्छ? अघि सुन्नुभयो नि, रिस, ईर्ष्या, यस्तै यस्तै कुराहरू थिए है। हो, ती सबै कुरालाई जोडेर यसरी उत्तर भन्नुपर्छ। तनाव, चिन्ता, ईर्ष्या, पीर, शङ्का, रिस, उत्तेजना जस्ता कुराहरूलाई जति सक्दो चाँडो छोड्दै जानुपर्छ। भाइ बहिनीहरू, विषयवस्तु तपाईहरूले सुन्नुभयो अनि यसका आधारमा मैले प्रश्न सोधेँ, तपाईहरूले उत्तर भन्ने अभ्यास पनि गर्नुभयो। अब सुनाइ बोलाइ खण्डकै अर्को अभ्यास हेरौँ न। सुनाइ पाठ 10 को मुख्य सन्देश बताउनुहोस् भनेको छ। तपाईहरूले मुख्य सन्देश भन्न सक्नुपर्छ। ठिक छ, ठिक छ, केही बुँदाहरू म सुनाइदिन्छु अनि यसको आधारमा भन्नुहोस् है त। मिसले अथवा गुरुआमाले गिलासमा आधा पानी भरिएको पक्षबाट सोच्ने तरिका पनि सिकाउनु भएको छ। हामीले आधा सकिएकोबाट सोच्ने होइन, बिग्रिएकोबाट सोच्ने होइन, आधा त राम्रै छ, थोरै भए पनि राम्रो छ भनेर सदैव सकारात्मक राम्रा कुराहरू सोच्नुपर्छ। अर्को कुरा भन्नुहोस् त तपाईँहरू पनि, विभिन्न व्यक्तिले गिलासको तौल फरक फरक भन्ने अनुमान गरेका थिए। त्यस्तै कुनै पनि कुरा हाम्रा लागि, साथीको लागि, अझ अर्को व्यक्तिको लागि त्यसको महत्त्व फरक फरक हुन सक्छ, तर त्यसलाई हामीले कुन ढङ्गमा बुझ्छौँ भन्ने कुरा पनि हो। हो, गिलासको तौल साथीहरूले फरक सोचे जस्तै हामीलाई कुनै पनि वस्तु फरक फरक लाग्न सक्छ। हो, आफ्ना विचारहरू स्वीकार्य छन्, यसरी पनि बुझ्नुपर्छ। अनि अब अर्को कुरा, साह्रै महत्त्वपूर्ण कुरा छ भाइ बहिनीहरू, म बुँदा सुनाउँछु। हामीले तनाव, चिन्ता, ईर्ष्या, पीर, शङ्का, रिस, उत्तेजना, हामी झनक्क रिसाउँछौँ, कहिलेकाहीँ डराउँछौँ। हो, यस्ता कुराहरू समग्रमा तनाव, चिन्ता, ईर्ष्या, पीर, रिस, उत्तेजना, यस्ता कुराहरूलाई हटाउँदै हटाउँदै जानुपर्छ। यस्ता कुराहरू राखिराख्ने कुराहरू होइनन्। हो, यी बुँदाहरूबाट तपाईहरूले सन्देश आफ्ना साथीहरूलाई सुनाउनुहोस्। हुन्छ हुन्छ, घर परिवारमा बुबा आमा, दाई दिदी जसलाई सुनाउँदा पनि हुन्छ। अझै राम्रो परिवारका सदस्यहरू बसिरहेका ठाउँमा तपाईहरूले यस्ता कुरा सुनाउनु भयो भने त बुवा आमाहरू, अभिभावकहरू खुसी हुनुहुन्छ नि। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले सुनाइ पाठका आधारमा अभ्यास गर्ने तरिका पनि सिक्नुभयो। यसलाई गृह कार्यका रूपमा पनि गर्नुहोस् है। भाइबहिनीहरू, आजको कक्षामा हामीले अहिलेसम्म कर्ताकारक र कर्मकारकको पहिचान गर्न सिक्यौँ, ज्ञ र ज्ञ वर्ण प्रयोग भएका शब्द पहिचान गरेर लेख्न सिक्यौँ अनि सुनाइ पाठ 10 का आधारमा विभिन्न अभ्यासहरू गर्यौँ, बोध प्रश्नोत्तरका अभ्यासहरू गर्यौँ, हो त जोडा मिलाउन सिक्यौँ, प्रश्नका उत्तर भन्न सिक्यौँ अनि पाठ सुनेर मुख्य सन्देश पनि बताउन सिक्यौँ। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा हामीले यस्ता विभिन्न विषयहरू सिक्यौँ। फेरि अर्को कक्षामा रमाइलोसँग भेटघाट गर्ने नै छौँ। आजको कक्षामा तपाईहरू सबैजनाले सक्रियतापूर्वक भाग लिनुभएकोमा सबैलाई स्याबासी छ। फेरि अर्को कक्षामा भेट हुने नै छ। तबसम्मको लागि बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।